दर्शक नमस्कार, म ठाकुर बेलवासी। 3S मिडियाको प्रस्तुति कार्यक्रम युगान्तरमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा आज हामीले मुलुकको राष्ट्रिय जनसङ्ख्या नीतिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि जनसङ्ख्या तथा श्रम आप्रवासन विज्ञ अश्विन सिटौलालाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ जनसङ्ख्या तथा श्रम आप्रवासन विज्ञ अश्विन सिटौला, उहाँलाई स्वागत गरौँ। सिटौलाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you, नमस्ते।
हजुर, मुलुकको राष्ट्रिय जनसङ्ख्या नीतिका बारे खासै त्यति बहस छलफल गरेको सुनिँदैन।
उम्,
आम नागरिकका लागि पनि त्यति धेरै चासोको विषय जस्तो देखिँदैन।
उम्, उम्, उम्,
फेरि पनि राष्ट्रिय जनसङ्ख्या नीति देशका लागि पक्कै पनि महत्त्वको विषय हुनुपर्छ र हो नै।
हो।
कस्तो छ मुलुकको राष्ट्रिय जनसङ्ख्या नीति?
तपाईँले जुन प्रश्न उठाउनु भएको छ एकदम गहन छ र ह्याभिङ सेड that सरकारको चासो यसमा डेफिनेटली छ र अझै यसलाई ओभरलुक्ड त भन्दिनँ म, तर धेरै यसलाई चाहिँ फोकस चाहिँ भएको छैन। तर ह्याभिङ सेड that तपाईँको जुन यो जनस्वास्थ्य जनसङ्ख्या सम्बन्धीको नीतिको कुरा छ, यसमा सरकारले सुरुदेखि नै काम गर्दै आएको छ र इभन अहिले पनि अब तपाईँको यसलाई नै सायद प्राइमेरी फोकस गरेर होला। अहिले तपाईँको इभन जनस्वास्थ्य जुन जनसङ्ख्या नीति छ त्यसमा अझै पनि सरकारले अहिले लेटेस्ट एउटा रिपोर्ट बनाएर स्वास्थ्य मन्त्रालयमा विज्ञहरूले हाम्रो टिमले काम गरेको छ है। र यसमा चाहिँ अहिलेको वर्तमान जुन जनसङ्ख्याको हाम्रो नेपालको अवस्था छ त्यसलाई नै मध्यनजर राखेर एउटा डेटा पुलिङ र अहिलेको सिनारियो पिक्चर कसरी यसलाई चाहिँ हामीले इभन तपाईँको यो अहिले जेठ 15मा बजेटमा एउटा समायोजित गर्दाखेरि चाहिँ ओभरअल नेसनलाई एड्रेस गर्न मिल्ने हिसाबले त्यो जुन एउटा सङ्ख्या स्ट्याटिस्टिक्स चाहिन्छ त्यसको लागि नै फोकस गरेर खास यो एउटा बनाएको छ।
अवस्था चाहिँ कस्तो रहेछ जनसङ्ख्याको अवस्था?
यसमा तपाईँको अहिलेको अवस्था के छ भने तपाईँको फर्टिलिटी रेटको कुरा गर्नुहुन्छ भने घट्दो छ है, किनभने हाम्रो पपुलेसन अहिले डिक्लाइनिङ रेट छ। अब जेनरली तपाईँहरूले भन्नुहोला जस्तो विद्यार्थीहरू बाहिर पढ्नलाई गएर हुन्छ वा अहिलेको जुन युवा शक्ति छ त्यसलाई बाहिर रोजगारी गर्नलाई उनीहरू बाहिर गएको हिसाबले होस् वा विभिन्न वैदेशिक अवसरको खोजीमा हाम्रो नेपाली दाजुभाइहरू विदेशीकरणले घटेको एउटा कहानी त सबैलाई थाहै छ। तर ह्याभिङ सेड that तपाईँको अहिलेको यहीँ जुन नेपाली कपाल वा नेपाली हाम्रो परिवार जुन नेपालमा उहाँहरू बसिरहनु भएको छ, उहाँहरूले पनि जुन एउटा पपुलेसनमा कन्ट्रिब्युट गर्ने कुरामा चाहिँ
भनेको बच्चा जन्माउने क्रम नै कम भयो।
एकदमै एकदमै तपाईँको 2.1%मा अहिले हामीले मेन्टेन गर्नलाई नै हामीलाई चुनौतीको विषय छ है। र त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा पनि अब यो हाम्रो
यो चाहिँ राज्यको चिन्ताको विषय बनेको छ कि छैन?
एकदम चिन्ताको विषय बनेको छ। किनभने तपाईँको कस्तो छ भने अहिले एल्डरली पपुलेसन जुन वृद्ध हाम्रो सिनियर सिटिजनको सङ्ख्या जनसङ्ख्या बढ्दैछ है, र तपाईँको अब यो बढ्ने ट्रेन्डमा अब अपवर्डै जान्छ।
ज्येष्ठ नागरिक।
सो हाम्रो देशमा डेफिनेटली प्रोडक्टिभ र यो देश सम्हाल्नलाई चाहिने त युवाहरू नै होला। सो त्यसको रेसियोमा त युवाहरूको एउटा जनसङ्ख्या पपुलेसन बढी भएन देशलाई चाहिँ अलिकति धेरै कुरामा कामहरू गर्नदेखि लिएर धेरै कुरामा के अरे देशले भविष्य एउटा देख्ने वातावरण हुन्छ। सो त्यो कुरालाई मध्यनजर राखेर पनि हामीले चाहिँ यो जनसङ्ख्यालाई चाहिँ एउटा जनसङ्ख्या नीति चाहिँ बनाउनु पर्ने देखिया छ। अहिले अब तपाईँको 28% छ टोटल पपुलेसन पुलबाट हाम्रो अहिलेको जुन युथ पपुलेसन 28% छ। तर दिनानुदिन हरेक वर्ष तपाईँको यो पपुलेसन पुलभन्दा हाम्रो एल्डरली पपुलेसनको ग्रोथ रेट बेसी छ है।
बढ्दो छ।
सो पछि त भोलि देशै बुढो भइदियो भने त होइन यसलाई सम्हाल्न पनि गाह्रो होला।
एकातिर सरकारले परिवार नियोजनलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइराखेको छ। अर्कोतिर सरकारले नै दुई सन्तान ईश्वरका वरदान भन्ने नारालाई नै अगाडि बढाइराखेको छ भने अब दम्पतिहरू एउटै बच्चामा सन्तुष्ट हुने क्रम बढ्दो पनि छ। यसको अर्थ मुलुकमा जनसङ्ख्या घटाउनका लागि सरकार नै पनि कारक बनेको छ भन्दा के हुन्छ?
यसलाई ओभरअल होलिस्टिक फ्याक्टरमा भन्नुपर्ने हुन्छ, सरकारलाई मात्रै भन्दा पनि। सरकार हो एउटा पाटो डेफिनेटली हो होइन, तर होलिस्टिकली कस्तो हो भने तपाईँको अर्बनाइजेसन जुन एउटा सहरीकरण छ नि, यो जस्तो जुन माइग्रेसन इभन तपाईँको बाहिर मात्रै होइन, तपाईँको गाउँबाट सहर आउने अवसरको खोजीमा होस् चाहे शिक्षाको खोजीमा होस्, जे जे कुराको लागि पनि इन्फ्रास्ट्रक्चर त अहिले गाउँ गाउँसम्म त सबै पुग्न सकेको छैन होइन, रोडदेखि लिएर एजुकेसनदेखि लिएर हेल्थ केयरको कुराहरू। सो त्यो हिसाबले तपाईँको अर्बनाइजेसन 60%को एउटा तपाईँको 60% अर्बनाइजेसनको रेट छ क्या तपाईँको है, which is very high, very high है। अनि त्यही भएर तपाईँको यसले गर्दाखेरि मैले जुन होलिस्टिकली हेर्नुपर्छ भने एउटा सरकारले पनि त्यो कुरालाई त भनेको छ, तर अहिले प्राथमिकतामा त जनसङ्ख्या बढाउनुपर्छ। इभन तपाईँको यो जुन क्रिम पपुलेसन भनेर युथ हो नि त, यसलाई त पपुलेसन डिभिडेन्ट भन्छ क्या, because यसैले केही आउटपुट दिन्छ अरू पपुलेसनभन्दा है। सो त्यही भएर यसलाई होलिस्टिकल्ली भन्दा एउटा तपाईँको महँगाइ होइन हो, अब सरकारले अलिकति यो स्वास्थ्य बिमा र स्वास्थ्य एउटा हेल्थ केयर सम्बन्धमा अझै अलिकति भोलि नेपाली दम्पतिहरूले यता बच्चा पाउँदा त्यसलाई अलिकति सुनिश्चित गरिदिने होइन, त्यो एउटा फ्युचरको सर्टेनिटी हुने हिसाबको वातावरण भयो भने त अझै त्यो पाउने उसमा उहाँहरूलाई पनि एउटा सहजता होला। सो त्यसैले यी विभिन्न सरकारको पाटो एउटा छ, तर होलिस्टिकली तपाईँको जुन लाइफस्टाइल रहनसहन र जुन सहरीकरण हुँदैछ त्यसमा हुँदाखेरि महँगाइ, तपाईँको त्यहाँको एउटा सोसाइटल प्र्याक्टिस भनौँ न, यावत सबै कुराहरूले गर्दाखेरि चाहिँ जनसङ्ख्या घट्नमा चाहिँ यस अहिले यो घट्दो उसमा हुन पुगेको होलिस्टिकल फ्याक्टर मैले तपाईँलाई पुरा एउटा सिनारीको कुरा गर्दा चाहिँ त्यो कारणले घट्दैछ।
यो राष्ट्रिय जनसङ्ख्या नीतिमाथि तपाईँ लगायतको एउटा टिमले, एउटा समूहले गहिरो अध्ययन गरेर राज्यलाई केही सुझाव दिँदैछ पनि भनिएको छ।
हो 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 हो।
त्यो चाहिँ तपाईँहरूले के देख्दै हुनुहुन्छ, के सुझाव दिँदै हुनुहुन्छ राज्यलाई?
हामीले के गर्दैछौँ भने हाम्रो कमिटीको कार्यक्षेत्र कस्तो हो भने सरकार मलाई दिएको दायित्वको बारेमा म भन्छु। अब सरकारको सबै 360मा ध्यान आकर्षण पुग्न गाह्रो हुन्छ। सो हामीलाई एउटा पाटो जनसङ्ख्या तथा श्रम आप्रवासनमा चाहिँ उहाँहरूले हाम्रो राय एज अ विज्ञ हाम्रो कमिटीले जुन राय पेस गर्छौँ त्यसमा निर्णय गर्ने नगर्ने उहाँहरूको कुरा हो, उहाँहरूले सान्दर्भिक कति ठान्नुहुन्छ, तर हामीले whole heartedly with due sincerity र 100% इमान्दारिताका साथ हामीले एउटा बेस्ट पोलिसीगत नीतिगत निर्णय के हुनसक्छ त्यसमा वर्कआउट गरेर उहाँहरूलाई हामीले प्रेजेन्ट गर्ने हो। सो हाम्रो त्यो कार्यक्षेत्रमा रहेर हामीले अहिले यो जुन यो 2081 तपाईँको जनसङ्ख्या नीति छ यसलाई पनि अध्ययन गरेर चाहिँ सरकारले अब यो बजेट इभन यो अहिले अब जेठ 15मा त बजेट भाषणै भयो। सो नेपालमा त फेरि काम कहिलेकाहीँ ढिला सुस्ती पनि हुनसक्छ। सो त्यसलाई पनि बुझेर हाम्रो कमिटीले चाहिँ एउटा भनौँ न त्यसको रिपोर्टको आधारमा पनि टेकेर र हाम्रो अरू रिसर्च जुन हामीले अहिले टाइम दिएर गरिरहेको छौँ त्यसमा चाहिँ हामीले सरकारलाई राय पेस गर्छौँ। हाम्रो रायमा चाहिँ एक दुईवटा कुरा के देखिन्छ भने नि तपाईँलाई म एकदम छोटकरीमा भन्दा यो विस्तृतै छ, सायद सबै पुरै समय पर्याप्त नरहला यो प्रोग्राममा, तर मेजर चङ्क चाहिँ मैले भनिहाल्दा चाहिँ तपाईँको जुन यो हाम्रो तथ्याङ्क लिने ठाउँ छ नि वडादेखि नै जुन एउटा जनसङ्ख्या गणना हुन्छ, अब त्यो गणना भइसकेपछि त्यहाँबाट आएको स्ट्याटिस्टिक्स कतिको प्र्याक्टिकल छ स्ट्याटिस्टिक्स त्यो एउटा कुरा रह्यो। तर अब यसलाई चाहिँ मोर जुन अहिलेको तपाईँको राष्ट्रिय परिचय पत्र पनि भनिन्छ नि, राष्ट्रिय परिचय पत्र जुन राष्ट्रिय परिचय पत्र र यताको अब जुन जनसङ्ख्या स्ट्याट छ। अब यसको म रिलेसन के हो भने यो दुइटा जोड्दा त डिजिटल भयो नि त, किन राष्ट्रिय परिचय पत्रमा सबैले अहिले त अनिवार्य गरेको छ, सो सबै सिस्टममा त डिजिटाइज हुन्छ। सो यो सिस्टम चाहिँ हामीले डिजिटल ट्रान्सफर्मेसनमा अलिकति मात्रै जान सक्यौँ भने रियल टाइम हामीले डेटा लिन मिल्छ है। त्यो पछि त हामीले जुन 5-5 वर्षमा जुन कलेक्ट गर्छौँ डेटा, त्यसलाई रियल टाइम जाँदा त रियल टाइम तपाईँको नीति बनाउन सक्यो, रियल टाइम तपाईँको पिक्चर पाउन सक्यो। सो पहिलो फर्स्ट एन्ड फरमोस्ट चाहिँ जुन नेपाल पनि यो अहिलेको जुन यो एआईसम्मको यात्रामा आएको छ भनौँ न, 90sदेखि WWW डटदेखि तपाईँको अहिले अब सोसल मिडियादेखि होइन, जुन सोसल मिडियाको जमानादेखि लिएर आएर अहिले एआईको जमानासम्म पुगेको छ, आफै सोचिदिन सक्ने आर्टिफिसियल इन्टेलिजेन्स। सो त्यसमा चाहिँ अलिकति हामीले होस्टेमा हैँसे गरेर अगाडि बढ्न सक्यौँ भने हामीले धेरै कुरा चाहिँ प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्न सक्छौँ।
हाम्रो जनसङ्ख्या गणना गर्ने पद्धति, शैली, प्रणाली त्यो ठिक छ?
प्रणालीमा होइन, बेठिकै त मैले भन्न खोजेकै होइन, तर प्रणाली चाहिँ कस्तो भने इफेक्टिभ गर्न सकिन्छ, अझ वैज्ञानिक गर्न सकिन्छ।
अझ वैज्ञानिक।
यसमा पनि कसरी भने तपाईँको एउटा त अब नयाँ नवजात शिशुहरूलाई त गणना गर्नै पर्छ, त्यो एउटा पाटो छ है। तर यसलाई चाहिँ कस्तो छ भने वडा वडासम्म हामीले जोड्न सक्यो भने त्यो कुरा छिटै थाहा होला होइन। अनि अर्को कुरा चाहिँ जुन राष्ट्रिय परिचय पत्र हामीले डिस्ट्रिब्युट गरिन्छ, त्यो राष्ट्रिय परिचय पत्र त तपाईँको सेन्ट्रल सरकारी सेन्ट्रल डेटाबेस सिस्टम हामीले चुस्त दुरुस्त मात्रै राख्यौँ भने त्यो डेटा चाहिँ वडामा पनि एक्सेस प्रोभाइड गरिदिने कि मन्त्रालयमा गरिदिने कि वा सम्बन्धित निकायसम्म पुग्यो भने नीतिगत निर्णय गर्नु त एकदम छिटो छरितो र रियल लाइभ डेटा पायो भने त तपाईँको प्रभावकारी किसिमको नीति बनाउन सक्यो नि त। सो पहिलो कुरा चाहिँ यो जनसङ्ख्या नीतिमा मैले फर्स्ट एन्ड फरमोस्ट एकदम यसले सिग्निफिकेन्ट रोल पनि प्ले गर्न सक्छ। यो चाहिँ तर मेरो आफ्नो राय हो, कमिटीको अझै आउन बाँकी छ, यसमा अझै परिमार्जनको डेफिनेटली सबैबाट आउँदा के अरे अझै यसलाई पलिस पनि हुन्छ। तर मैले आफ्नो व्यक्तिगत तौरबाट भन्दा चाहिँ यो जुन डिजिटल ट्रान्सफर्मेसन छ, यसलाई चाहिँ म डिजिटल ट्रान्सफर्मेसनमा अलिकति हामीले अग्रसर भएर यसलाई चाहिँ डिजिटाइज गर्न सक्यौँ भने यसमा चाहिँ अझै प्रभावकारी नीति नियमहरू विभिन्न, not just जनसङ्ख्याको मात्रै वा not just तपाईँको हाम्रो स्वास्थ्यको मात्रै, तर होलिस्टिकली सब धेरै कुरामा चाहिँ इफेक्टिभली गर्न सकिन्छ। त्यसैले फर्स्ट चाहिँ डिजिटाइजेसनको पार्टमा चाहिँ हामीले अब चाहिँ जोड लाउनु पर्ने आवश्यकता देखिन्छ।
अब नेपाल सरकार मातहतको जनसङ्ख्या आप्रवासन स्वास्थ्य उपसमितिको विज्ञका रूपमा तपाईँले काम गरिरहनु भएको छ।
हजुर,
नेपालमा श्रम आप्रवासनको एउटा लहरै छ भने पनि भयो, देशै श्रम आप्रवासनले चलेको छ भन्ने अवस्था छ।
हो हो,
श्रम आप्रवासनको स्वास्थ्य चाहिँ कतिको चिन्ताको विषय बनेको छ राज्यका लागि?
छ छ छ त्यसमा चाहिँ डेफिनेटली इस्युजहरू छ। अब जनसङ्ख्याको एउटा पाटो भयो, मैले तपाईँलाई अलिकति छोटकरीमा भनिदिइहालेँ। अब यो जुन श्रम आप्रवासन स्वास्थ्यको कुरा छ, यसमा अझै ब्रोडर टपिक छ। त्यही भएर हाम्रो कमिटीले पनि, किनभने नीति बनाउनु त एउटै निर्णयको लागि नि इन डेप्थ रिसर्च चाहिन्छ नि त। त्यही भएर हामीले चरणबद्ध पहिला यो बजेट अगाडि तपाईँको जनसङ्ख्या नीतिमा टेकेर हामीले जुन राय पेस गर्न सक्छौँ, किनभने यो चाहिँ टाइम लाइन पनि छ, यसलाई फर्स्ट फेज छुट्याएका छौँ भने सेकेन्ड फेजमा चाहिँ तपाईँको श्रम आप्रवासन स्वास्थ्यको उसलाई चाहिँ सेकेन्ड फेजमा राखेको छौँ। र यसमा जल्दो
राज्यले यसलाई महत्त्वका साथ हेरेको रहेछ श्रम आप्रवासनलाई।
म एकदम महत्त्वका साथ हेरेको छ। र अहिलेको हाम्रो स्वास्थ्य मन्त्री माननीय प्रदीप पौडेलज्यू, उहाँले पनि यसलाई चाहिँ अझै तपाईँको यो जुन हेल्थ इन्सुरेन्स छ नि, यसलाई चाहिँ 1 लाखबाट 5 लाख हो, देशको बजेटको कुराहरू अब जुन आर्थिक उसले भ्याउने वा के छ त्यसलाई अझै कसरी यसमा चाहिँ यसलाई चाहिँ प्र्याक्टिकली एक्जिक्युट गर्न सकिन्छ भन्ने कुरामा वर्कआउट भइरहेछ। तर हुँदासम्म यसलाई चाहिँ यो जुन हेल्थ इन्सुरेन्स छ नि, यसलाई चाहिँ राष्ट्रिय गौरवको आयोजनामा बनाउनु पर्छ भनेर चाहिँ अहोरात्र उहाँले खटेर यसलाई पनि प्राथमिकतामै राख्नु भएको छ। सो यो राख्दाखेरि चाहिँ डेफिनेटली धेरै जुन केसेसहरू आइरहेछ र यहाँ अहिले विद्यमान इस्युजहरू जुन अहिले अझ डिटेलमा म भन्छु, यसलाई चाहिँ धेरै हदसम्म एड्रेस भएर यसलाई चाहिँ सहजीकरण अवस्थामा चाहिँ लिएर जाने वातावरण बन्छ।
श्रम आप्रवासन स्वास्थ्यका लागि सरकारले गर्नुपर्ने कुराहरू 1, 2, 3 जस्तो गरी के गर्ने हो?
हो। पहिला कुरा त तपाईँको कस्तो छ भने जति पनि श्रमिकहरू बाहिर काम गर्न जानुभएको छ उहाँहरूलाई चाहिँ बेसिकली स्वास्थ्यको समस्या 80% जुन केसेसहरू छ रफली है, त्यो चाहिँ रेनल फेलियरको केसेसहरू आइरहेको रहेछ कि। अब यसमा चाहिँ तपाईँ त्यो जुन ठाउँमा काम गर्न जाने त्यसको क्लाइमेटले होला वा तपाईँको भनौँ न अब अहिले बेसिकली जुन मिडल इस्ट वा त्यहाँतिर हाम्रो नेपाली दाजुभाइ जानुहुन्छ त्यो एकदम गर्मी ठाउँमा काम गर्दाखेरिको हाइड्रेसनको कुराहरू वा वर्किङ कन्डिसनको कुराहरूले लङ आवर्स र लङ टाइम काम गर्दाखेरि स्वास्थ्यमा घर फर्किँदाखेरि स्वास्थ्यमा डेफिनेटली समस्या देखिएकै छ। त्यसमा पनि धेरै गरी चाहिँ रेनल फेलियरको केसेसहरू देखिया रहेछ है। अब यसको कुरा चाहिँ दुई तिनवटा छ। यसलाई चाहिँ अब भइसकेपछि न्यूनीकरण गर्ने एउटा कुरा हो, तर prevention is better than cure भन्छ नि त। सो यसलाई जडबाटै अब इराडिकेट म भन्दिनँ, तर न्यूनीकरण गर्न सकिन्छ होइन। र न्यूनीकरण गर्ने केसमा चाहिँ तपाईँको जुन दुई तिनवटा इस्यु छ, अस्ति तपाईँको कान्तिपुरमा पनि यसको विषयमा एउटा राम्रो आर्टिकलै लेखाएको थियो होइन। त्यसमा कस्तो छ भने जुन अवसरको खोजीमा नेपाली दाजुभाइ दुःख गर्न विदेश जानुभएको छ, उहाँहरू जाँदाखेरि पहिलो कुरा त प्रपर मेडिकल ओरिएन्टेसनको त्यति अहिलेसम्म पनि एउटा सिनारियो प्र्याक्टिस भइसकेको छैन। किनभने उहाँहरू जुन काममा जाने हो, हाइड्रेसन कसरी मेन्टेन गर्ने, आफू आफ्नो के अरे स्वास्थ्यमा पर्ने असरहरूको कुराहरूको अवेरनेसको कुराहरू जुन प्री डिपार्चर अवेरनेस हुन्छ नि, सुरुमै अलिकति सचेत गराइदियो भने त्यो कुराहरू तपाईँको उहाँहरूले पनि आफै आफ्नो ध्यान राख्दाखेरि त्यो एउटा कम हुने ठाउँ एउटा हो। अनि अर्को कुरा चाहिँ तपाईँको काममा अब मजबुरी छ, जानै पर्छ होइन, तर स्वास्थ्यको कस्टमै पठाएर त भोलि उहाँहरूले पनि त केही न केही स्वास्थ्य समस्या परिहाल्छ होइन। सो यो स्याड रियालिटीमा चाहिँ तपाईँको मेडिकल्ली फिट जुन सर्टिफिकेट प्रोभाइड गरिन्छ हो, त्यसको प्र्याक्टिसमा अलिकति हुन त अहिले 215वटा जुन यो श्रम विभागले तोकेको जुन मेडिकल टेस्ट सेन्टर्सहरू छ उनीहरूले नै हेर्छन् गर्छन्, तर प्र्याक्टिसको उसमा केही भनौँ न केही मेडिकल सेन्टर्सहरूले चाहिँ मेडिकल फेक सर्टिफिकेट बनाएको अवस्था पनि छ होइन। सो त्यो बाध्यात्मक परिस्थितिमा अब विभिन्न स्टेक होल्डर्स भनौँ न, म्यान पावर भयो वा मेडिकल तपाईँको बिजनेस पाउनुको लागि मेडिकल सेन्टर भयो होइन, वा त्यो जसरी पनि जान्छु भन्ने व्यक्ति नै हुनुभयो। सो जो सरोकारवाला छ उहाँहरूले त्यसरी एउटा आफू अनफिट हुँदा हुँदै जाँदाखेरि भोलि त्यहाँबाट काठको बाकसमा फर्केका धेरै कहानीमध्ये यो पनि वान अफ the cases हो होइन। त्यही भएर प्री डिपार्चर मेडिकल ओरिएन्टेसनको कुरा एउटा मैले तपाईँलाई गरेँ। त्यसमा चाहिँ जो जाँदै हुनुहुन्छ आफ्नो स्वास्थ्य कसरी ख्याल राख्ने, अझै अकुपेसनल ह्याजर्ड भन्छ नि, तपाईँ यस्तो ठाउँमा काम गर्दै हुन्छ, यहाँ चाहिँ तपाईँहरूलाई भनौँ न यतिको तापक्रममा काम गर्दाखेरि चाहिँ मैले उदाहरण मात्रै है, यसरी हाइड्रेसन मेन्टेन गर्नुपर्छ वा यसरी चाहिँ तपाईँहरू बचेर तपाईँको आफ्नो स्वास्थ्य गर्नुपर्छ भने एउटा प्री डिपार्चर अवेरनेस प्रोग्राम, अझ specially pre departure medical awareness program गर्नु एकदम आवश्यक छ। र अर्को जुन यो जुन medical certificate fit, medically fit certificate जुन इस्यु हुन्छ त्यसलाई चाहिँ कसरी चाहिँ तपाईँको अझै टाइट मोनिटरिङ गर्न सक्छ ताकि अनफिट मान्छेहरू चाहिँ यहाँबाट बरु अरू केही हो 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 किनभने अहिले जसरी पनि जाने बाध्यात्मक परिस्थिति छ भोलि, तर उसले यहाँ थोरै पैसा काम गरेर पनि त आफ्नो परिवारलाई सघाउन त सकेन, भोलि मान्छे रहेन भने त होइन झन् झन् अझै कोलाहल स्थिति हुन्छ।
अथवा बिरामी मान्छे जान नपाओस्।
सो त्यो कुरालाई चाहिँ मेडिकल जुन सर्टिफिकेट इस्यु हुन्छ त्यसलाई चाहिँ एउटा स्ट्रिक्ट मोनिटरिङ र रेगुलेसनमा अझै प्रपरली ल्याउन सक्यो भने होइन त्यहाँ चाहिँ धेरै कुराहरूको चाहिँ सहजीकरण हुन सक्यो।
अहिलेको अवस्थामा चाहिँ श्रम आप्रवासनको स्थिति के रहेछ? अहिलेको ठ्याक्कैको आजभोलिको समयमा अहिले राज्यले भोग्दै गरेको श्रम आप्रवासनको समस्या चाहिँ के रहेछ?
श्रम आप्रवासन जुन स्वास्थ्यको समस्यामा चाहिँ बेसिकली अहिले टेस्टको सरकारले तोकेको शुल्क छ नि स्वास्थ्य परीक्षणको, त्यसको शुल्क निर्धारण अलिकति परिमार्जन गरेर बढाएको पनि छ। तर यसमा चाहिँ जस्तो रेनल फेलियरको जुन केसेस मैले तपाईँलाई भने, त्यही भएर किडनी टेस्टको कुराहरू, HbA1c जुन सुगर लेभल, कहिलेकाहीँ सुगर लागेपछि विभिन्न कारण आउँछ नि त। सो HbA1c जस्तो यो तपाईँको सुगर टेस्टको कुराहरू, थाइरोइड होइन, यो कुराहरू पनि म्यान्डेटोरी गरेकै बुझिन्छ होइन। सो यो मेडिकल्ली यो दुई चारवटा प्यारामिटर्सको स्कोप बढाएको छ, जसले गर्दा शुल्क अलिकति बढ्न त गएकै छ होइन। सो एउटा स्क्रिनिङ त्यो गर्दा पनि जुन रेनल फेलियर र अरू यावत केसेसहरू आछ त्यसमा स्क्रिनिङ हुन्छ। सो यो एउटा भएको अहिलेको करेन्ट पिक्चर यो भयो। तर ह्याभिङ सेड that, यो जुन मेडिकल्ली फिट सर्टिफिकेट इस्यु हुन्छ यसलाई अझै रेगुलेसन गर्न सक्यो भने यो अवस्थामा चाहिँ अझै प्रभावकारी एउटा स्क्रिनिङ हुन सक्थ्यो होइन। र अब जुन मेडिकली फिट तर अझै अवेरनेस, यसलाई अझै अवेर बनाइदिन सक्यो भने pre departure medical orientation awareness प्रोग्रामहरू अझै प्रभावकारी किसिमले गरिदिन सक्यो भने जाने मान्छे पनि अझै आफूले सेल्फ केयर गर्ने कुरामा चाहिँ अवेर भएर जाँदा यसको त्यहाँबाट आउने फेटालिटी पनि न्यूनीकरण हुन्थ्यो। सो यो विद्यमान परिस्थितिमा सरकारहरूले यही मैले तपाईँलाई जुन दुई तिनवटा कुरा गरेँ यसमा ध्यान आकर्षण भएर काम गर्न एउटा नीतिगत निर्णयहरू भयो भने धेरै कुरामा चाहिँ यो श्रम आप्रवासन स्वास्थ्य।
अब अहिले तपाईँ सरकारसँग सहकार्य गर्दै विज्ञका रूपमा काम गरिरहँदा नेपाल सरकारले निरोगी जनसङ्ख्याका बारे सोच्दो रहेछ कि रहेनछ?
यस, डेफिनेटली स्वस्थ जनसङ्ख्याको लागि त एकदम चिन्तितै छ। त्यो स्वस्थ जनसङ्ख्या कसरी हुन आउँछ भने जुन तपाईँको युथ जनसङ्ख्या हो नि, युथ पपुलेसन, यसलाई जुन पपुलेसन डिभिडेन्ड भनिन्छ, यो त स्वस्थ एभरेजमा त स्वस्थ जनसङ्ख्या हो। एउटा जुन युवाहरू छ यो उहाँहरूको पपुलेसन को एउटा ग्रोथ भयो भने एउटा स्वस्थ जनसङ्ख्याको आधार एउटा आँकडा त्यहाँ छ। अर्को कुरा अब जन्मदेखि नै तपाईँको जुन एउटा प्रपर म्याटर्नल केयर, जुन यो चाइल्ड मोर्टालिटी केयरहरू के अरे मोर्टालिटी जुन रेट छ जन्म हो त्यसमा भयो भने हुर्केर आउने स्वत एउटा इन्डिभिजुअल छ, त्यो स्वस्थ त त्यसै नै हुने कुरामा त भइहाल्यो।
जन्मदै निरोगी भयो भने
सो यो दुईवटा पक्षलाई गर्दाखेरि यसो छ। सो मैले यसमा चाहिँ चरणबद्ध आएँ। पहिलो कुरा चाहिँ हाम्रो पपुलेसन डिक्लाइनिङ छ because of people going abroad in various sectors for various opportunities, whether be it education or professionally एउटा भनौँ न अवसरको खोजीमा। सो त्यो जाने क्रममा पनि उहाँहरू गइसकेपछि फर्किने रेसियो सकभर त भनौँ न, सकभर त के अरे नफर्किने नै इच्छा छ।
नफर्कने नै छ।
सो त्यो हिसाबले नि घट्दो छ।
विदेशमा राम्रो अब
अनि अर्को कुरा भने अर्बनाइजेसनको कुरा हो, जुन सहरीकरण भइरहेछ त्यो सहरीकरणको ग्रोथ रेट एकदम ऱ्यापिड छ। त्यही भएर सहरीकरण हुँदाखेरि पनि तपाईँको जुन के अरे भनौँ न एक्सपेन्सिभ महँगो छ, त्यो हिसाबले पनि फेरि यताकै दाम्पतिहरूले पनि धेरै बच्चा पाउनलाई त्यति के अरे इच्छुक हुँदैनन् होइन, किनभने त्यहाँबाट आउने आर्थिक भारको कुरा पनि रह्यो। र अर्को कुरा सरकारले अलिकति स्वास्थ्य हेल्थ केयरको कुराहरूमा पनि र अझै not just that एजुकेसनकै कुरामा पनि उहाँहरूलाई टेवा पुग्दो, अझै विशेष गरेर लोवर मिडल क्लासदेखि भनौँ न निम्न वर्गसम्मलाई एउटा छोइदिने हिसाबले प्रारम्भिक चरणमा त्यसरी जान सक्यो भने चाहिँ एउटा जुन तपाईँले भने स्वस्थ के अरे जनसङ्ख्याको निर्माणमा सुरुवात हुन्छ होइन।
त्यसका लागि राज्य चनाखो अथवा चिन्तित छ कि छैन?
छ छ छ त्यसमा छ, तर गर्न धेरै बाँकी छ।
तर केही गर्न सकेका छैन।
जस्तो होइन केही गर्नु नसक्या त म भन्दै भन्दिनँ होइन, यसमा गर्नलाई धेरै सक्छ त्यो म भन्छु। जति रेटमा गर्नुपर्ने त्यसमा अझै बरु बल पुगाउनु पर्छ भन्ने कुरा नि भन्छु। तर ह्याभिङ सेड that तपाईँको इभन यो जस्तो भनौँ न तपाईँको जनसङ्ख्या नीति 2081 अहिलेको लेटेस्ट, यसमा जनसङ्ख्या नीति नै किन बनायो भन्दाखेरि त हाम्रो देशमा ओभरअल देशभरिको पिक्चर कस्तो छ, को कस्तो कस्तो सेक्टरको, कस्तो कस्तो एज ग्रुपको, कुन कुन एथनिसिटीको, कति एजुकेसन ब्याकग्राउन्डको, कस्तो परिवेशको हाम्रो के अरे नेपाली दाजुभाइ बस्नुहुन्छ भनेर यो हाम्रो नेपाल एउटा घर हो भने त्यो घरको विवरण निकालेको त्यही कारणले निकाल्यो हो नि त, ताकि प्रभावकारी स्वास्थ्य नीति निर्णय गर्न सकियोस्। भनौँ न वैदेशिक रोजगारको कुरामा पनि काम गर्न सकियोस्, यो त मेरो स्कोपको कुरा हो। त्यसै गरी तपाईँको शिक्षा नीतिका कुराहरू गर्न सकियोस् भनेरै नै यसरी गरेर हो। इभन अब अझै प्रभावकारी रूपमा यो जेठ 15 बजेटलाई टार्गेट गरेर हामीलाई चाहिँ अब इभन उहाँले उताबाट पनि यो के अरे समन्वय गरेर यसलाई चाहिँ अलिकति यो टाइम लाइन राखेर तपाईँहरूले गरिदिनुहोस् भन्ने किसिमको कुरा पनि आछ। सो त्यो हिसाबले सरकारले डेफिनेटली गरौँ र अझै गर्ने एउटा इन्टेन्सन र कति कुरा राखेरै गरेको छ र केही निर्णयहरू राम्रो पनि भएको छन् होइन। तर तपाईँले भनेको जस्तो जुन धेरै र थोरैको सङ्ख्यामा सायद डिग्रीमा we may agree to disagree होइन, तर हुँदै नभए चाहिँ होइन है।
हजुर हजुर
सो भइरहेकै छन् र अझै तपाईँले भने जस्तै यसलाई अझै प्रभावकारी कसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ इभन हामी पनि खटेर लागिरहेकै छौँ र त्यसमा अब ध्यान आकर्षण गर्ने कुरामा चाहिँ जुन हाम्रो दायित्व पर्छ हाम्रो पनि साइडबाट प्रोएक्टिभली गर्छौँ।
हजुर हजुर, पक्कै पक्कै। अश्विन सिटौलाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी मुलुकको जनसङ्ख्या र जनसङ्ख्याको अवस्थामाथि आफ्ना धारणा राखिदिनु भयो।
हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
Thank you sir, thank you.
हजुर।
हस्।
दोलखा जिल्लामा रहेको धार्मिक तथा पर्यटकीय स्थल सैलुङको सयथुम्का, सैलुङ्गेश्वर महादेव, गुप्तेश्वर महादेव, जुरेढुङ्गा महादेव, धर्मद्वार गुफा, भीमसेनको तरवार, बुद्धको पाइला लगायतका पर्यटकीय तथा धार्मिक स्थल भ्रमणका लागि हामीलाई सदैव सम्झनुहोस्।
दोलखा जिल्ला स्वर्गको टुक्रा धरतीमा झरेको।
थप जानकारीका लागि रुद्र थपलिया अध्यक्ष, सम्पर्क नम्बर 9851249351। सैलुङ टुर कालापानी ट्राभल्स प्राली, सैलुङ 8, दोलखा।